Hello, good morning everyone.
अहिले हामी हिमाल पारीको जिल्ला।
Hello, good morning everyone. यो चाहिँ मुस्ताङको लामान्थाङबाट देखिने भ्यू हो। अहिले चाहिँ यहाँको 7 बजिरहेको छ। सो बिहानको दृश्य चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, भ्यू एकदमै राम्रो छ। सो आजको हाम्रो डे थ्रीको यात्रा चाहिँ यहाँ लामान्थाङदेखि चाइना बोर्डर पुगेर चाइनाबाट पुगेर चाहिँ फेरि फर्केर चाहिँ हामी चाहिँ उता के भन्छ अरे, आज हामी फर्किने कहाँ पऱ्यो उता बस बस्ने? आज चाहिँ हामी चाहिँ चाइना बोर्डरबाट चाहिँ फर्केर चाहिँ कागबेरीमा हाम्रो चाहिँ त्यहाँ हाम्रो चाहिँ आज लास्ट डेस्टिनेसन त्यहाँ छ। डे थ्रीको यात्रामा चाहिँ तपाईँलाई केही तपाईँको मन्तव्य राखिदिनुहोस् नम्बर।
ओके, thank you मेरो आइसम नम्बरी। अहिले हामी हिमाल पारीको जिल्ला मुस्ताङको लोमान्थाङमा छु। बिहानको समयमा घाम लागेको छ, मौसम एकदम सफा छ। यहाँ एकदमै मुस्ताङको लोमान्थाङको प्राकृतिक सौन्दर्य एकदमै सुन्दर छ। हाम्रो ठाउँहरूतिरबाट चाहिँ हिमाल चाहिँ उत्तरतिर मात्रै देखिन्थ्यो भने लोमान्थाङबाट चाहिँ चारैतिर हिमालहरू देख्न सक्दो रहेछ, जुन चाहिँ एकदम अचम्म लाग्यो मलाई, एकदम सुन्दर लाग्यो। Thank you. Oh my God.
यता चाहिँ हाम्रो ब्रेकफास्ट हुँदैछ अहिले। सुरु सुरु आज चाहिँ हाम्रो डे थ्रीको यात्रा चाहिँ चाइना बोर्डरसम्म छ। सो आजको यो डे थ्रीसम्म आउँदा चाहिँ हामी चाहिँ लामान्थाङसम्म आइपुगेको छौँ। सो सबै प्रायः बाइकहरू चाहिँ बुलेट अनि ड्युक क्रस फायरहरू छ। सो यहाँसम्म आउँदा चाहिँ बुलेटको ब्रेक लेगार्डहरू एकदमै भाँचिरहेको छ। सो क्रस फायर पनि लडेर चाहिँ कुनै गएको छैन, कुनैको केही पनि रहेको छ। सो बाइकसम्म चाहिँ ब्रेक पनि भएको छैन। सो तपाईँहरूले देख्नुहुन्छ यहाँ बुलेट देखिन्छ, ड्युक, बुलेट र बुलेटको त लेगार्डहरू छैन।
मेरो कहाँ गयो पर्सनल भिडियो?
र आरएम, सिएक्स, आरएम, बुलेट सोफालोसम्म साह्रै समस्या आएको छैन बुलेटमा। हल्का ब्रेकहरू गएको छ, लेगार्डहरू गएको छ, अलिअलि कुचिनु भएको छ। सो यो आरएमले चाहिँ अलिक दुःख दिइरहेको छ। सो आरएमको चाहिँ सेल्फ पनि हान्दैन, ब्याट्री डाउन भएर पनि होइन अरे। सो यसको चाहिँ बुझाएअनुसार चाहिँ कार्बोरेटर फेर्नु भन्नुभएको छ। हेरौँ अब लेट्स चाहिँ के हुन्छ। एकछिनपछि हामी यो बाइक बनाइसकेपछि चाहिँ हामी चाहिँ चाइना बोर्डरको लागि चाहिँ मुभ आउट हुन्छौँ।
अहिले चाहिँ हामी अप्पर मुस्ताङ को चाइना बोर्डरतिर जाँदैछौँ। सो फाइनली सबै अगाडि गइसक्यो, म एक्लै रहेँ, म पनि जान्छु। अब हामी चाहिँ आज चाहिँ चाइना बोर्डरसम्म गएर चाहिँ त्यहाँ पुगेर सिन हेरेर त्यसपछि चाहिँ फेरि यही बाटो फर्किनेछौँ। गाइस, तपाईँहरूलाई म बाटो बारेमा भन्ने नै छु। बाटो एकदमै अफरोड छ। हाम्रो बुलेटको मेम्बरहरू चाहिँ अफरोडमा चाहिँ आएको छौँ। सो कोही तल पुगिसकेको छ, कोही यहाँ छ, किनकि एकदमै धेरै छौँ हामी। सो बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि एकदमै राम्रो भ्यू, हिमाल, मुस्ताङको चाहिँ एकदमै राम्रो ठाउँहरू तपाईँहरूलाई म अलिक भरेतिर देखाउने छु। सो लास्ट प्लान चाहिँ म छु अहिले। सो एकछिनमा म सबैलाई ओभरटेक गरेर चाहिँ अगाडि जानेछु। सो हामी चाहिँ बिस्तारै बिस्तारै जानेछौँ। बाटो हेर्नुहोस् गाइजहरू, एकदम धुलो बाटो, बाटो लडिरहेको छौँ, तर के गर्नु, यात्रा अगाडि बढाउनु पऱ्यो। तपाईँलाई देख्नुहोस् न धुलोहरू सबैजना हामी अगाडि अगाडि हेर्छौँ। सो हामी चाहिँ सबैजनाले अगाडि फेरि बसिरहेको छ। सो सबजना भेला भएर चाहिँ यसो अगाडि बढेछौँ। सो बाटो एकदमै कन्फ्युजिङ छ अरे। सो हाम्रो सबैजनाको चाहिँ फर्स्ट राइड हो र अप्पर मुस्ताङ चाइना बोर्डरको लागि पनि सबैजना हामी एकदमै फर्स्ट पहिलोपटक जाँदैछौँ। सो हाम्रो चाहिँ लङदिङको प्याकेज हो। सो यत्रो लङदिङको बाटो चाहिँ हामी सबैजना प्रायः फर्स्ट टाइमै होला। बाटो एकदमै धुलो छ गाइस, भ्यू पनि एकदमै राम्रो छ। अगाडि गाडी आउँदैछ, एकदमै धेरै छ गाइस। यस्तो हो नि हिँड्नु पऱ्यो। अगाडि गद्दाले चाहिँ राइड गरिरहेछ। बाटो एकदम धुलो अफरोड छ, तपाईँहरूले देख्नुहुन्छ भ्यू। मनाङ मुस्ताङ चाहिँ एकदमै राम्रो ठाउँ रहेछ गाइस। त्यो गाडीमा भन्दा पनि तपाईँहरू चाहिँ बाइकमा आउनुभयो भने चाहिँ एकदमै रमाइलो हुन्छ। तपाईँहरूको बाइकमा यदि आउँदा चाहिँ तपाईँहरू सबै ग्रुपमा आउनुभयो भने चाहिँ एकदमै रमाइलो हुन्छ गाइस। सबै भ्यूहरू एकदमै राम्रो छ, ठाउँ एकदमै राम्रो छ, राइड पनि उता छिट्टै नै छ। सो तपाईँहरूले देख्नुहुन्छ भ्यूहरू एकदमै राम्रो छ। सो हाम्रो चाहिँ डे थ्रीको यात्रा चाहिँ एकदमै मजा भइरहेछ, किनभने हामी चाहिँ अहिले अप्पर मुस्ताङको बाटो चाइना बोर्डरतिर जाँदैछौँ। सोले गर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ भ्यू। यही हो, तपाईँहरूले बाटो देख्न सक्नुहुन्छ, एकदमै धुलै धुलो छ, त्यो माथि अफरोड। अलिकति तपाईँले बाइक मिस गर्नुभयो भने तपाईँको ज्यान एकदमै नराम्रोसँगले चाहिँ इन्जुरी हुन्छ। सो हामी चाहिँ एकदमै बिस्तारै सेफली चाहिँ राइड गरिरहेको छौँ। सो सबैले नेपालको झन्डा बोकेर हुन्छ नि, एकदमै रमाइलो लागिरहेछ। नेपालको झन्डा बोकेर यसरी राइड आउनु चाहिँ एकदमै रमाइलो लागिरहेछ मलाई चाहिँ। हामी सबैलाई यस्तै होला। सो नेपालीको झन्डा चाहिँ झर्न आँटेको छ फेरि। बाटो चाहिँ यस्तै हो, एकदमै सबै अफरोड रहेछ, तर पनि बाइकमा राइड गर्नु मजा ठिकै छ। हामी चाहिँ हाम्रो त्यो घर सबैजना चाहिँ अगाडि बढेको छौँ। अब भरे हाम्रो खाना कहाँ हुन्छ थाहा छैन हामीलाई चाहिँ। फेरि हामी अफरोडिङको बाटो लागेको छौँ। बाटो एकदमै अफरोड छ गाइस। अहिले चाहिँ हामी मुस्ताङको छोसेरमा आएर सबैजना भेला भएको छौँ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रो भ्यू, जहाँ चाहिँ पारिपट्टि चाहिँ हिमालै हिमाल छ। सो वरिपरि डाँडाकाँडा, सुन्दर हिमाल। सो हामी चाहिँ सबैजनाले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ पर्खिरहेको छौँ। सो आजको यात्रा कस्तो हुन्छ गाइस भनिदिनु पऱ्यो, रमाइलो भइरहेछ।
यो जुन तपाईँहरूले देखिरहेको चाहिँ मुस्ताङको छोसेरमा रहेको जोङ गुफा हो।
सो एकदमै राम्रो छ, तपाईँहरूले देखिराख्नु भएको छ। तपाईँहरू पनि मुस्ताङ जाँदै हुनुहुन्छ भने मुस्ताङको छोसेरमा चाहिँ एकछिन बसेर यो गुफामा चाहिँ जानुहोला, एकदम राम्रो छ।
अहिले चाहिँ हामी मुस्ताङको छोसेरबाट चाहिँ फेरि चाइना बोर्डरतिर जाँदैछौँ। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ हामी सबैजनाको बुलेट, क्रस बाइक, कोही सिङ्गल छन्, कोही डबल छन्। सो तपाईँले त्यो गाडी चाहिँ किन डल्लेको छ फेरि? ग्याप राख्ने, ग्याप राख्ने, ग्याप राख्ने। यहाँ अगाडि चाहिँ बुलेट चाहिँ पल्टिरहेको छ पानीले, गाडी पनि ठ्याक्कै यो गराइदियो। सो बाटो चाहिँ यस्तो छ, यस्तै छ के गर्ने। बाटो चाहिँ एकदमै कन्फ्युजिङ खालको छ। सो हामी चाहिँ कुन बाटो जाने भनेर चाहिँ अलमल्ल परिरहेको छौँ। बाटो चाहिँ यता पनि रोड, उता पनि रोड, के गर्ने जस्तो छ। बाटो कता हो? बाटो कता हो? अहिले फेरि अप्पर मुस्ताङको कोरोला जाने बाटोमा चाहिँ चेक पोइन्ट रहेछ पुलिसको। सो यहाँ सबै हाम्रो बाइक नम्बरहरू इन्ट्री गराएर चाहिँ हामी जानेछौँ। सो अहिले चाहिँ हामी चाहिँ मुस्ताङको नेचोङमा छौँ। सो यहाँ यो चाहिँ समुद्र सी लेभलदेखि चाहिँ 4000 मिटर माथि पर्दो रहेछ। सो सबैजना हामी चाहिँ हाम्रो बाइक इन्ट्री गराएर चाहिँ अहिले चाहिँ हामी चाहिँ चाइना बोर्डरतिर जाँदैछौँ। सो त्यहाँ माथि चाहिँ हाम्रो मोबाइलहरू कुनै पनि नेटवर्कले, मोबाइलले चाहिँ नेटवर्क टिप्दैन अरे। सो 4600 मिटरभन्दा माथि चाहिँ माथि चाइना बोर्डर पर्दो रहेछ। सो त्यहाँ चाहिँ एकदमै हावा, चिसो हावा र सास फेर्न एकदम गाह्रो हुन्छ अरे। सो यहाँ चाहिँ हाम्रो चेक पोइन्टमा बुझेअनुसार चाहिँ सो आजको हाम्रो डे थ्रीको यात्रा चाहिँ चाइना बोर्डरसम्म हो। सो let's see, हेरौँ के हुन्छ। तपाईँहरूलाई म चाइना बोर्डर पुग्छु भन्नेछु। जानेछौँ।
मेरो भाइको के भयो? जुम्लो तिमीले हिँड न केटा, के भयो? हिँड न। अहिले चाहिँ सबजना चाइना बोर्डर अगाडि गइरहेको छ, म चाहिँ लास्टमा छु, म चाहिँ भिडियो खिच्दै। गाइस बाटो चाहिँ यस्तै छ, बाटो एकदम अप्ठ्यारो छ, एक ड्राइभर साह्रो परिरहेको छ। बाटो चाहिँ एकदमै यस्तै छ गाइस, ढुङ्गै ढुङ्गा बाटो। आमामा के हो यस्तो गरेर खै म ड्राइभर यतिको त केही हुँदैन, तर ड्युक बुलेट चाहिँ एकदमै साह्रो भइरहेछ गाइस। बाटो यस्तो ढुङ्गै ढुङ्गै आएको त्यस्तै। अहिले चाहिँ हामी अलमोस्ट चाइना बोर्डर चाहिँ पुग्न आँटेको छौँ। चिसो चाहिँ एकदमै राम्रो चिसो परिरहेको छ। त्यस्तो ज्याकेट लगाएर पनि एकदमै चिसो छ।
अहिले चाहिँ हामी चाइना बोर्डरमा छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भ्यू। सो हामी सबैजना आज हाम्रो डे 3को डेस्टिनेसन नै यही हो। सो हामी एकछिन यहाँ फोटो खिच्छौँ, भिडियो बनाउँछौँ, त्यसपछि चाहिँ हामी फेरि ब्याक टु उता। फाइनली हामी चाहिँ अहिले चाइना बोर्डर सबैजना आइपुग्यौँ। हाम्रो 5 डेजको प्याकेज पनि प्याकेजको चाहिँ डेस्टिनेसन भनेको यही चाइना बोर्डर आउनु थियो। सो आज हामी सबैजना फाइनली आएर भिडियो फोटो खिचिसक्यौँ। अब सबै हामीजना चाहिँ एकछिनपछि चाहिँ हामी कागबेनीमा गएर चाहिँ आजको हाम्रो बास त्यहीँ हुन्छ। त्यसपछि हामी भोलि चाहिँ हामी मुक्तिनाथ जानेछौँ। सो तपाईँहरूले देखिसक्नु भएको छ यहाँको भ्यू अनि हाम्रो सबैजना नम्बरी साथीहरूलाई। सो चाइना बोर्डरको लागि चाहिँ यति नै छ। Thank you.
कस्तो चिसो हो आमा, गाई समातेछ नि त नि, कोही पर्दैन उता। चाइना बोर्डर चाहिँ पर छ। अब चाहिँ हामी फर्किँदैछौँ। अब हामी चाहिँ चाइना बोर्डरबाट कागबेनीतिर जाँदैछौँ।
अहिले चाहिँ हामी मुस्ताङको पारसाङमा चाहिँ आएर चाहिँ खाना खान बसिरहेको छौँ। उता हाम्रो चाइना बोर्डर चाहिँ हाम्रो सबैजना पुगेर आइसक्यौँ। सो अहिले चाहिँ अब हामी एकछिन रेस्ट गरेर र कागबेनीतिर जान्छौँ। त्यहाँ आज हाम्रो बास हुन्छ होला सायद। दुईवटा गाडी चाहिँ गइसकेको छ र सबैले खाना खाइसक्यो। र केही समयपछि चाहिँ हामी अब मुभ आउट हुनेछौँ। ए उठ न उठ, ए उठ, खै के गर्नु भन्ने यार, अलिकति थोरै त होला यार, माछामा जान्छ कि?
यो चाहिँ हामी फर्किँदै गर्दाको दृश्य हो। सो यति बेला चाहिँ यो डाँडामा चाहिँ एकदमै ठुलो हावा चल्दै रहेछ। सो हामीले चाहिँ बाइक कुदाउनु पनि गाह्रो भएको छ, बाइक पनि लडाइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो एकदमै ठुलो हावा चल्दै रहेछ यो चाहिँ 12 बजीतिर। सो यो डाँडा चाहिँ हामी एकदमै सेफली चाहिँ कटाउने कोसिस गर्नेछौँ। जुन तपाईँहरूले देख्न सक्नु भएको छ, एकदमै गाह्रो भएको छ हामीलाई, हावा एकदमै ठुलो चल्दै रहेछ।
हावा त
अहिले चाहिँ हामी चुसाङ नजिकैको ब्रिज कालीगण्डकी ब्रिजमा आएर चाहिँ साथीहरूलाई पर्खिरहेको छौँ। सो बेलुका पनि भइसकेको छ। सो तपाईँहरूले दृश्य पनि देखिराख्नु भएको छ, एकदमै राम्रो छ। सो प्रायः मान्छेले चाहिँ मुभीहरू म्युजिक भिडियो चाहिँ यहीँ आएर बनाउँदो रहेछ। सो हामी पनि एकछिन यहाँ दृश्यलाई हेरेर रमाइलो गरिरहेको छौँ। यो चाहिँ मेरो नम्बरेको बाइक हो। सो नम्बरेको चाहिँ एक्सिडेन्ट भएको छ बुलेट बाइकमा, ब्रेक फेल भएर। सो उहाँलाई चाहिँ सानो चोट लागेको छ। सो उहाँलाई चाहिँ गाडीबाट चाहिँ स्कोर्पियोबाट चाहिँ उहाँलाई इभ्याकुएट गरिसकेको छ कागबेनीतिर।
अहिले चाहिँ हामी कागबेनीमा आएर फ्रेस भएर रमाइलो गरिरहेछौँ।
यता चाहिँ हामी यहाँको खाँदैछ।
सो आजको लागि यति नै। तपाईँहरूलाई चाहिँ म अरू चाहिँ नेक्स्ट भिडियोमा, भोलिको भिडियोमा देखाउँछु। See you, good night, thank you.